नमस्ते, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दिवंगत हवलदार सतपाल राईको अन्तिम संस्कार सैनिक सम्मानका साथ सम्पन्न। बङ्गाल सरकारले पहाडमा विभिन्न प्रकारले अतिक्रमण गरिरहेको प्रभाकर देवानको आरोप। स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीद्वारा गरियो जिटिए चुनावको विरोध। हाम्रो पार्टीको कालेबुङमा पार्टी कार्यालय गरियो उद्घाटन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टि युवा मोर्चाको नयाँ कमिटी गठन। सामदुङ प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक प्रेमसिंह तमलुङको विदाई कार्यक्रम सम्पन्न। अनि कालेबुङ जिल्लामा स्याउ खेती उत्पादन गर्न भारतीय किसान सङ्घद्वारा गरियो पहल। कालेबुङका उद्यमी किसानहरूलाई स्याउ खेतीबारे प्रशिक्षण।
दिवंगत हवलदार सतपाल राईको अन्तिम संस्कार उनको पैतृक गाउँ तकदाहको कटुसेमा सैनिक सम्मानको साथ सम्पन्न गरिएको छ। दिवंगत हवलदार सतपाल राईको अन्तिम संस्कार उनको पैतृक गाउँ तकदाहको कटुसेमा सैनिक सम्मानको साथ सम्पन्न गरिएको छ। सिडिएस जेनरल बिपिन रावतसितै तामिलनाडुको कुन्नूरमा सेनाको हेलिकप्टर दुर्घटना भएर निधन भएका पहाडका सुपुत्र सतपाल राईको पार्थिव शरीर 5 दिनपछि घर ल्याएर सैनिक सम्मानको साथ अन्तिम संस्कार गरिएको छ। सतपाल राईको अन्तिम संस्कारको समय सेनाको उच्च अधिकारीहरूसितै दार्जिलिङका सांसद राजु विष्ट, सिलगढी नगर निगमको प्रशासक गौतम देव, दार्जिलिङको विधायक निरज जिम्बा, दार्जिलिङको जिल्ला प्रशासक, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा, गोरामुमो अध्यक्ष मन घिसिङ, सतपाल राईकी माता पत्नी मन्दिरा राई, छोरा विकल राई लगायत आफन्तजन र गाउँलेहरू उपस्थित थिए। उपस्थित सबैले हवलदार सतपाल राईलाई श्रद्धाञ्जली अर्पण गर्दै सम्मानसहित देशको वीर सपुतलाई अन्तिम विदाई दिएका छन्।
एनसीसी को तर्फबाट भइसकेका छन्। राईलाई सम्मान जनाउन अघि बढिरहनु भएको छ। यसरी भूतपूर्व सैनिक शाखा पेशोक क्षेत्रबाट विकास भद्र साहब अघि आई शहीद सतपाल राईलाई सम्मान जनाउन अघि बढिरहनु भएको छ। ब्रिगेड कमान्डर बत्रा साहेबको पक्षबाट शहीद सैन्य अधिकारी, भूतपूर्व सैनिक, विभिन्न सङ्घ संस्था।
सिडिएस जनरल बिपिन रावतको अङ्गरक्षक सतपाल राईलाई सेनाद्वारा राइफलद्वारा स्यालुट गरी सम्मानसहित विदाई दिएको छ। उपस्थित सबैले सतपाल राईलाई अश्रुपूर्ण विदाई दिएका छन्।
दार्जिलिङ एसपी लगायत सबै सांसद महोदय, विधायक महोदय, पूर्व जिटिएका चेयरम्यान महोदय, सम्पूर्ण राजनैतिक अनि गैर राजनैतिक, सरकारी एवं गैर सरकारी संस्था सबैको पक्षबाट यसरी शहीद सतपाल राईका आफ्ना छोरा 5/11 गोर्खा राइफलका हाम्रा सैनिक विकल राईको तर्फबाट आफ्ना पितालाई मट्टी दिइरहेका छन्। यसरी नै आफ्ना श्रीमती मन्दिरा राईले, यसरी नै आफ्ना माता, यसरी नै आफ्ना छोरीको तर्फबाट भारत भूमिको लागि, मातृभूमिको लागि आफ्नो प्राणको बलिदान दिने शहीद सतपाल राईलाई आफ्नै छोराको तर्फबाट।
हवलदार सतपाल राईलाई विदाई दिन तकदाह चियाबारी आइपुगेका दार्जिलिङका सांसद राजु विष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै 8 दिसम्बरको दिन भारतको लागि ठूलो दुर्भाग्यपूर्ण रहेको र उक्त दिन देशले सिडिएस जनरल बिपिन रावतसितै 13 जना वीर सपुतहरूलाई गुमाएको बताए। उनले यस गाउँको वीर सपुत सतपाल राईले पनि देशको लागि आफ्नो ज्यान दिएको बताउँदै उनी सिडिएस रावतसितै 11-12 वर्षदेखि कार्यरत थिए र आफ्नो जीवनको अन्तिम समयसम्म पनि देशको लागि कार्य गरेर देशको लागि नै ज्यान दिएको बताएका छन्।
यही कहना चाहूँगा कि 8 दिसंबर की घटना सभी सर्वविदित है ही। एक बहुत दुर्भाग्यपूर्ण दिन था और हमने हिंदुस्तान के 13 हमारे जो वीर सैनिक सिपाही ऐसे लोगों को खोया है।
भारत के पहले सीडीएस बिपिन रावत जी, जिन्होंने पिछले कुछ सालों में सेना के आधुनिकीकरण से लेकर के भारत की सुरक्षा और भारत की सैन्य बल की स्थिति और मजबूत करने में बहुत काम किया। और अगर मैं यूं कहूं तो शायद गलत नहीं होगा कि वो हम सबके राष्ट्र के सुरक्षा कवच के रूप में थे। ऐसे 13 लोगों को हमने खोया है और मुझे बड़े दुख के साथ ये भी आपके माध्यम से बताना चाहूँगा कि दार्जिलिंग तकदा, जहाँ पे अभी मैं मौजूद हूँ, जिस गांव में, इस गांव के एक वीर गोरखा पुरुष ने भी अपना जान दिया है। और सतपाल राय जी जो स्वयं बिपिन रावत जी के पीएसओ थे, 11-12 वर्षों से उनके साथ थे और सिर्फ वो पीएसओ नहीं, उनके मित्र की तरह थे, उनके परिवार के सदस्य के रूप में वो थे। और जैसी परंपरा गोरखा वीर गोरखाओं की रही है, उसी परंपरा का पालन करते हुए जीवन के आखिरी क्षण तक, आखिरी सांस तक वो देश की सुरक्षा में लगे रहे और अपनी प्राण की आहुति दी। हम सब गोरखाओं के लिए ये बहुत प्रेरणा देती है और मेरे जैसे युवाओं के लिए बहुत प्रेरणा मिलती है कि हम सब का जीवन अगर देश और समाज के काम आए तो मुझे लगता है इससे बड़ी कोई जो है देश के प्रति हमारा सम्मान नहीं हो सकता। ये जीवन की सच्चाई है कि जो जन्म लेता है उसको एक दिन जाना भी होता है, लेकिन इस तरह से एक वीर पुरुष के रूप में अपने राष्ट्र के लिए सब कुछ समर्पित करते हुए जाना, मुझे लगता है ऐसे बहुत थोड़े लोगों की ये सौभाग्य प्राप्त होता है। मेरी संवेदनाएं हैं परिवार के प्रति और उन सभी जो वीर शहीद हैं उनके परिवार के प्रति। आज पूरा हिंदुस्तान दार्जिलिङ तराई।
बङ्गाल सरकारले पहाडमा विभिन्न प्रकारले अतिक्रमण गरिरहेको आरोप लगाउँदै स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी संयोजक प्रभाकर देवानले आफूहरू जीटीए चुनावको विरोधमा रहेको बताएका छन्। आज पत्रकार सम्मेलन मार्फत उनले बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मालदाबाट सम्बोधन गर्दै बङ्गालमा बङ्गला भाषा बोल्नेलाई सरकारी नोकरीमा प्राथमिकता दिने कुराको घोर विरोध जनाएका छन्। प्रभाकर देवानले संविधानद्वारा सुनिश्चित गरिएको सबैको समान अधिकारको पनि सरकारले हनन गर्न नहुने बताएका छन्।
हाम्रो आँखाको सामान्यमा पश्चिम बङ्गाल सरकारले हामीलाई निचोरेको निचोरेकै छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। जनताले यसलाई फिल पनि गरिसकेका छन्। हामीले आशा गरेकाहरूले बाटो बिराए जस्तो भयो, बाध्यताले हो या के कारण हो त्यो पनि सबै जनताको सामान्यमा छ। र त्यसकारण हामी चाहिँ यो भन्न चाहन्छौँ, अब चाहिँ जनताहरू नै सङ्गठित भएर जसले गोर्खाल्यान्ड चाहिन्छ भनेर भन्छन् उहाँहरू निस्वार्थ एक भएर सङ्गठित भएर यो मागलाई हासिल गर्ने प्रयास गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। गोर्खाल्यान्ड हाम्रो इच्छा होइन, रहर होइन, यो एउटा बाध्यता हो अनि हाम्रो आवश्यकता हो। हाम्रो आवश्यकता छ। किन आवश्यकता छ भने हाम्रो यहाँ अस्मिताको सवाल छ। हाम्रो यहाँ त अब बसोबासोकै गर्ने एउटा सवाल भइरहेको छ र भविष्यको जगेरा कसरी हुने हो, हाम्रो जग्गाको जगेरा कसरी हुने हो, हाम्रो भविष्य सन्तानको जगेरा कसरी हुने हो, अहिलेको वर्तमान त्यो अतिक्रमणमा त्यस्ता झगडा गर्नुको लागि चाहिँ अब हामी सबैजना राजनीतिलाई अलिकति पर सारेर हामीले यसमा सामेल हौँ भन्ने हाम्रो आग्रह पनि छ। र अर्को कुरो हामीले के गर्यो भने अहिले जिटिएको इलेक्सनको कुराहरू चल्दैछ र त्यसमा हाम्रो एसडिसिसीको भनाइ, एसडिसिसीको अडान, साथै हामी सरसंस्थाहरूको अडान जति हामी उपस्थित थियौँ हाम्रो यो छ, हामी चाहिँ we say no to GTA। किनभनेदेखिलाई चाहिँ जिटिएले हाम्रो एसपिरेसन्स फुलफिल गर्दैन, यो एउटा भुल भुलाएको जग्गा हो, यो जिटिएको पावरफुल पनि छैन र जिटिएको बारेमा पनि धेरै कुराहरू छ, कुनै समयमा हामी तपाईँहरूलाई बताउनेछौँ। र हाम्रो विशेष कुराहरू चाहिँ यो छ। अनि आउँदो दिनमा हामीले चाहिँ आउँदो शनिबार चाहिँ हामीले जस्तो हाम्रो जेनरल साहबको जो अस्ति दुर्घटना भयो, साथै त्यसमा हाम्रो भाइहरूको पनि उहाँहरू दिवंगत हुनुभयो। उहाँको श्रद्धाञ्जलीको निम्ति हामी आउँदो शनिबार यहाँ गरे हुन्छ, यहीँ गऱ्यो भने हामीले यही जग्गामा यो श्री साई मन्दिरको परिसरमा एउटा श्रद्धाञ्जलीको हामीले कार्यक्रम राखेका छौँ। यो जनताहरू, जनार्दनहरू अनि सर संस्थाहरूले आएर तपाईँहरूले श्रद्धाञ्जली अर्पण गरिदिनुहोस् जनताको पक्षमा, आफ्नो आफ्नो संस्थाको पक्षमा। र हामीले एउटा रेकर्ड पनि यहाँ मेन्टेन गर्नेछौँ। त्यो मेन रेकर्डलाई हामी सरकारमा, केन्द्र सरकारमा र डिफेन्स मिनिस्ट्रीमा पठाउनेछौँ। यो हामी जनतालाई, विभिन्न संस्थाहरूलाई हामी आग्रह गर्दछौँ। धन्यवाद।
पत्रकार सम्मेलनमा प्रभाकर देवानसँग मोहन कुमार लाबर, पीके प्रधान, अर्जुन गुरुङ, इन्दिरा शर्मा आदिको पनि उपस्थिति रहेको थियो। हाम्रो पार्टीको कामकाजलाई कालेबुङमा सुचारू रूपमा अघि बढाउन आज जिल्ला पार्टी कार्यालय ड्रिम थिएटर परिसरमा उद्घाटन गरिएको छ।
त्रिभुवन राईको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा विभिन्न धर्मगुरुहरूद्वारा मन्त्रोच्चारण, शान्तिपाठ एवं प्रार्थना गरेर विधिवत रूपमा उक्त कार्यालयको उद्घाटन गरिएको थियो। यसै अवसरमा पण्डितद्वारा पूजापाठसँगै नरिवल फुटाएर सबैलाई शुभकामना प्रकट गरिएको थियो। स्थानीय कलाकारहरूले उक्त अवसरमा गीत प्रस्तुत गरेर मनोरञ्जन प्रदान पनि गरेका थिए। हालै दिवंगत भएका जेनरल बिपिन राउतसँगै अन्य जवानहरूप्रति पनि श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनटको मौन धारण गरिएको थियो। उक्त अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै त्रिभुवन राईले पहाड तराई डुवर्सलाई शान्ति, सुखी, समृद्धि बनाउने अभियानमा हाम्रो पार्टीले कार्य गर्ने बताएका छन्।
तराई बनाउने जुन अभियान लिएर हामी हाम्रो पार्टी, हाम्रो युवा नेता श्रीमान अजय एडवर्ड प्रधानज्यूको नेतृत्वमा उहाँको जुन अभियान छ, उहाँको जुन सोच छ, त्यसलाई हामीले सिरोपर गरेर आज कालिम्पोङमा पनि आज प्रथम हामीले एउटा पार्टी अफिस गठन गरेका छौँ। अनि हाम्रो जुन पार्टीको परिकल्पना छ, हाम्रो पार्टीको जुन उद्देश्य छ, यो हामी आगामी दिनमा हामीले यो विधि अनुसार पार्टी हामी उद्घाटन गर्नेछौँ। हामीले हाम्रो पार्टीको विचार, नीति, संरचना अनि लक्ष्य र उद्देश्य लिएर हामी निश्चय नै जनतालाई जब हामी विधि अनुसार हाम्रो उद्घाटन हुन्छ त्यति बेला हामी जनतालाई हाम्रो कुरा भन्नेछौँ। र अहिले हाम्रो जनसम्पर्क अभियान मात्रै छ हामीसँग।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टिको युवा मोर्चाको नयाँ कमिटी गठन गरिएको छ। समष्टिको युवा सभापतिको पदभार एडविन लेप्चालाई सुम्पिएको छ। अलगढा सार्वजनिक भवनमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले कमिटी गठनलाई लिएर सभा सम्पन्न गर्यो। सभामा पार्टी केन्द्रीय उपाध्यक्ष एवं कालेबुङ विधायक रुदेन लेप्चा, युवा जिल्ला अध्यक्ष बारू थापा, जिल्ला नारी अध्यक्ष शशि प्रधान, 37 नम्बर समष्टि संयोजक कल्पना तामाङ, दावा तेन्जी, जिल्ला युवा सचिव अमिर बस्नेत, सांगठनिक सचिव विनय घिसिङ लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। गठन गरिएको नयाँ कमिटिको सभापतिको पदभार एडविन लेप्चालाई सुम्पिएको छ भने समष्टि इन्चार्जको रूपमा पेम्बा भोटियालाई चयन गरिएको छ। यसरी नै प्रभाकर मल्ल लगायत 4 जनालाई उपाध्यक्षको पदभार सुम्पिएको छ भने महासचिवको रूपमा पुरन रसालीलाई चयन गरिएको छ। यसरी नै सहसचिवको रूपमा 6 जनालाई पदभार सुम्पिएको छ, जसको नामावली जिल्ला युवा महासचिव अमिर बस्नेतले पढेर सुनाएका छन्।
डिस्ट्रिक्ट कमिटीले चारैजनाको सल्लाह लिएर उहाँहरूलाई त्यो निर्देशन दिएर नै 37 नम्बर समष्टि युवा सङ्गठन चल्नेछ। र अर्गनाइजिङ सेक्रेटरीको निम्ति श्री रोशन छेत्रीलाई अर्गनाइजिङ सेक्रेटरी बनाइएको छ। रोशन छेत्री। एसिस्टेन्ट ट्रेजरर, अब ट्रेजररमा चाहिँ श्री विक्रम घतानी, भाइ विक्रम घतानीलाई सुम्पिएको छ।
यसरी आफूलाई सभापतिको पदभार सुम्पिएकोमा पार्टीप्रति आभार प्रकट गर्दै एडविन लेप्चाले पार्टीको नयाँ समीकरणको जुन भिजन छ त्यसलाई पूरा गर्नमा आफूहरू सक्षम बन्न सक्ने विश्वास जाहेर गरे।
अहिलेसम्मको दिनहरूमा जुन तरिकाले एउटा सङ्गठनहरू चलाइरहेको थियो त्यो सङ्गठन अर्कै सङ्गठन थियो, तर अहिले जुन चाहिँ एउटा पोलिटिकल सङ्गठन चलाउनुको लागि हाम्रै समष्टिभित्र अनि हाम्रै जिल्लाभित्र अनि अग्रिमपट्टिका नेतृत्ववर्गहरूले जुन तरिकाले एउटा कर्म नै एउटा हाम्रो धर्म हो भन्ने जुन चाहिँ मूल स्लोगन लिएर अगाडि बढिरहेको छ, त्यसलाई नै यथार्थमा परिवर्तन गर्दै यो नयाँ समीकरणको यात्रामा म एउटा अगाडि हिँड्ने यात्री भएको कारणले गर्दा यो युवा जमातको र मलाई लाग्छ मलाई सबैले गाइड गर्नुपर्छ र त्यो समीकरणको यात्रामा एउटा जुन हाम्रो एउटा मोटिभ छ, हाम्रो त्यो भिजन छ, त्यो भिजनसम्ममा पुर्याउन सायदै हामी सक्षम बन्छौँ भन्ने मलाई आशा लागेको छ।
कार्यक्रममा नयाँ पदाधिकारीहरूलाई जिल्ला समितिको तर्फबाट शपथ ग्रहण पनि गराइएको थियो। 37 नम्बर समष्टिमा गुटबन्दी चलिरहेको कुरा अघिबाटै आइरहेको हो। एक दिन अघि मात्र केही युवाहरूले पार्टीबाट राजीनामा समेत दिएका थिए। यसै सन्दर्भमा कुरा गर्दा जिल्ला युवा अध्यक्ष बारुद थापाले समष्टिमा यस्तो कुनै गुटबन्दी नरहेको बताएका छन्।
त्यो उनीहरूको त्यो अब जो चाहिँ अब पार्टीमा बस्नु सक्दैन, पार्टीमा उनीहरूले थुप्रै ब्लेमहरू लाउँछ, तर त्यस्तो आज तपाईँ स्वयं खिच्नु भएको थियो, कुनै त्यहाँ भेदभाव थियो? त्यस्तो केही थिएन। हामीले दुइटै जति पनि छ उहाँहरू सबैलाई एकत्रित गरेर हामीले नयाँ दिशामा जुन अनित थापाज्यूको जुन नेतृत्व छ, विचार छ, सिद्धान्त छ, सैद्धान्तिक विचारहरू छ, वैचारिक विचारहरू छ, त्यो उहाँहरूलाई स्पष्ट बुझाए पश्चात आज उहाँहरू व्यक्ति होइन तर जाति पार्टीको लागि काम गर्नेछ भन्ने उहाँहरूले कसम पनि खाएका छन्।
24 वर्षपछि आफ्नो कार्यकाल सकेर अवकाश ग्रहण गरेका सामदुङ प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक प्रेम छिरिङ ताम्लुङलाई आज स्कुल पक्षले एक कार्यक्रमबीच विदाई जनाएको छ। 24 वर्षपछि आफ्नो कार्यकाल सकेर अवकाश ग्रहण गरेका सामदुङ प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक प्रेम छिरिङ तुम्लुङलाई आज स्कुल पक्षले कार्यक्रमबीच विदाई जनाएको छ। 1997 सालदेखि शिक्षक प्रेम छिरिङ ताम्लुङले आफ्नो शिक्षण पेसाको आरम्भ गरेका हुन्। सुरुमा उनले लदाम प्राथमिक पाठशालामा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेका थिए भने 2001 देखि 2020 को डिसेम्बर महिनासम्म कास्योङ फुरुङ 2 ग्राम पञ्चायत अन्तर्गत सामदुङ प्राथमिक पाठशालामा पूर्व प्रधान अध्यापकको रूपमा रहिआएका थिए। उक्त पाठशालाबाट 2020मा आफूले अवकाश ग्रहण गरेपछि प्रधान अध्यापक प्रेम छिरिङ तम्लुङलाई आज पाठशालाको पक्षबाट एक कार्यक्रमको आयोजना गरी विदाई जनाइएको हो।
सभापति महोदयको तर्फबाट सल प्रदान गर्ने कार्यक्रम अघि बढिरहेको छ र सबैले उहाँलाई फेरि पनि ताली।
कार्यक्रमको मुख्य अतिथिका रूपमा उपस्थित 40 नम्बर समष्टि सभापति कमल सुब्बा अनि कार्यक्रमको अध्यक्षताको रूपमा उपस्थित आरबी सुब्बाको बाहुलीबाट पाठशाला पक्षले पूर्व प्रधान अध्यापक प्रेम छिरिङ तम्लुङलाई ससम्मान विदाई जनाइएको छ। कार्यक्रममा सिङताम प्राथमिक पाठशालाका प्रधान अध्यापक सरिता मुखिया, समाजसेवी लालवीर सुब्बा, स्कुल सञ्चालन समितिका सभापति सिमथेरो ताम्लुङ, शिक्षक प्रभारी साइमन गुरुङ, रोड्रिक तामाङ अनि निमडोमा तामाङ लगायत विभिन्न पाठशालाका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुति पनि राखिएको थियो। यतिका वर्षसम्मको आफ्नो अनुभव साझा गर्दै शिक्षक प्रेम छिरिङ ताम्लुङले आफू अस्वस्थ नभएको भए स्वयंसेवकको रूपमा रहेर पनि पाठशालाका अन्य शिक्षकहरूलाई सहयोग पुर्याउने आफ्नो सोच रहेको बताएका छन्।
यो स्कुलमा 2001मा आएँ र त्यसपछि यहाँ गर्दा गर्दै 2021मा 21को डिसेम्बर 31मा चाहिँ मेरो अवकाश प्राप्त भयो। 20 वर्षको अवधिमा यहाँ पढाउँदा दुःख सुख चलाउँदै थियौँ, राम्रै थियो। मसित दुई पाँचजना टिचरहरू फेरियो भनौँ र अन्तिममा चाहिँ मेरा सहशिक्षक साइमन सर उहाँ हुनुहुन्छ, उहाँसित मिलेर 8 साल काम गऱ्यौँ हामीले। 8 साल काम गर्दाखेरि अब अन्तिममा चाहिँ 2020को डिसेम्बरमा चाहिँ मेरो अवकाश प्राप्त भयो।
अब अवकाश प्राप्त भएपछि म त हेड सर त होइन, यो स्कुलको लागि अब अलिकति बिसन्चो अथवा बिमारी छु र नि, नभए त भोलिन्टियरली पछि आउने साथीहरूलाई म सघाउने प्लानै थियो मेरो। प्लान त के इच्छा नै छ र पनि कोही कोही बेला चाहिँ अब मेरो साथी एकजना टाढोबाट आउनुहुन्छ बिचरा, कोही बेला ऊ नभ्याउँदाखेरि यसो आएर सघाउने विचार थियो, तर आफू बिमारी भएको कारणले गर्दा अलिकति अशक्त भएकोले अलिकति मनमा विश्वास लागिरहेको छ। र आउने शिक्षकहरूलाई मेरोबाट सन्देश चाहिँ के छ भन्दाखेरि जसरी मैले अथवा मसित काम गर्ने साथीहरूले जसरी गरे उसरी नै गरिदिए जाओस् र एउटा स्कुल भन्ने कुरो एउटा परिवार जस्तो मिलेर सबै स्टाफ मिलेर काम गऱ्यो भने सबैलाई राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। अरू स्टाफहरूले पनि त्यसरी नै कोअपरेट गरिदियोस् भन्ने म बिन्ती गर्छु।
यसरी नै नयाँ शिक्षक प्रभारी साइमन गुरुङले पाठशालामा गुणस्तर शिक्षालाई लिएर अघि लानमा सबै शिक्षकहरूको सहयोग जरुरी रहेको बताएका छन्।
स्कुलको गुणस्तरीय शिक्षा प्रणालीको निम्ति चाहिँ कुनै एकजना शिक्षक प्रभारी अथवा हेड सरले मात्रै गर्नु सक्ने चाहिँ कार्य होइन। यो गुणस्तरीय शिक्षा प्रदान गर्नुको लागि एक नम्बर त स्कुलको स्टाफको एउटा टिम हुनुपर्छ, मन मिल्ने टिम हुनुपर्छ। अर्को कुरो स्कुलको एसएमसी स्कुल म्यानेजिङ कमिटीले पनि कोअपरेट गर्नुपर्छ। त्यो सँगसँगै गार्जेन्सहरू पनि सचेत हुनुपर्छ। उनीहरूले पनि शिक्षा जस्तो व्यवस्थामा टिचरहरूले पढायो पढाएन भन्ने कुरामा अलिकति ध्यान दिनुपर्छ। त्यो सँगसँगै फाइनल्ली गएर फाइनेन्सियली गभर्मेन्टमै जान्छ र गभर्मेन्टले जुन प्रकारको अहिले प्राथमिक स्कुलहरूमा फेसिलिटिज दिएको छ, एकदमै राम्रो फेसिलिटिजहरू दिइराखेको छ र त्यसले गर्दाखेरि भविष्यमा स्कुलको विषयमा गार्जेन्सहरू अनि स्कुल म्यानेजिङ कमिटी स्टुडेन्टहरू मिलेर धेरै कार्य गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। आज स्कुलबाट बिदा भएर जानुभएका मेरा आदरणीय सर पेम छिरिङ ताम्लोङ, उहाँसँग मैले 8 वर्ष कार्य गर्ने मौका पाएँ। धेरै कुरो उहाँबाट सिक्नु पनि पाएँ। शिक्षा जस्तो क्षेत्रमा उहाँले एउटा निस्वार्थ जुन चाहिँ सेवा दिनुभयो, उहाँले अहिले पनि भन्नुहुन्थ्यो स्वास्थ्य मेरो अलिक ठिक भयो भने म फ्री अफ कस्ट भोलिन्टियरीली स्कुलमा म सहयोग गर्छु भन्ने उहाँको अझै पनि इच्छा छ। त्यो देख्दाखेरि आज हामीलाई अझै धेरै ऊर्जा प्राप्त भएको छ र हामीले पनि यस शिक्षा क्षेत्रमा आएर समाजलाई, यहाँका अबोध नानीहरूलाई यस एउटा नमुना बन्न सकौँ भन्ने चाहिँ एउटा एज अ टिचर हामीलाई पनि त्यस्तो मनमा चाहिँ भावना अवश्य पनि आइराखेको छ।
कालेबुङ जिल्लामा स्याउ खेती उत्पादन गर्न भारतीय किसान सङ्घद्वारा पहल चालिएको छ। कालेबुङका उद्यमी किसानहरूलाई यसबारे प्रशिक्षण गराउँदै बिरुवा पनि बिक्री गरिएको छ।
विशेष गरेर जैविक प्रमुख भरत थापा गत हप्ता हिमाचल प्रदेश गएका थिए। उनले त्यहाँ एप्पल विषय खोजी गरिरहेका हरिमान शर्मालाई भेट गरी विभिन्न क्षेत्रमा हुने यो विशेष किसिमको स्याउबारे विस्तारमा जानकारी जुटाएका थिए। यसै क्रममा आज स्रोत व्यक्ति भरतमणि मगरको उपस्थितिमा कालेबुङका इच्छुक कृषकहरूलाई लिएर प्रशिक्षण पनि गरिएको थियो। यसरी नै 3 वर्ष अघि रोपिएको स्याउको वैज्ञानिक तकनिक प्रयोग गरेर बिरुवाको गोडमेल कटाई छटाई गरिएको थियो। यसरी नै कालेबुङका विभिन्न स्थानबाट आएका इच्छुक कृषकहरूलाई सुलभ मूल्यमा बिरुवा बिक्री पनि गरिएको थियो।
गोबर
हजुर हजुर।
মানে काँचो चाहिँ नहोस्, त्यसमा निम केक
हजुर हजुर। निम केक हजुर।
200-250 ग्राम मजाले मल्यो, त्यो गरेर चाहिँ माटो फिलअप गर्यो।
निम केकको प्रब्लम। निम केक छैन भनेदेखि तपाईँले निम ओइल छ नि, त्यो पनि पानीमा फिटेर हाल्दा हुन्छ।
निम ओइल त्यो पनि चल्छ
मजाले बनायो।
गर्यो, माटो त्यो पिट भर्यो, त्यहाँबाट चाहिँ रोप्नुपर्छ।
यता अघिबाट नै प्रशिक्षणको रूपमा रहेको स्याउ उत्पादन राम्रो हुने लक्षण देखिएपछि कृषकहरूलाई भारतीय किसान सङ्घले निशुल्क प्रशिक्षण दिने योजना पनि राखेको साथै यस खेतीलाई बढावा दिन भारतीय किसान सङ्घले काम गरिरहेको जैविक प्रमुख भरत थापाले बताएका छन्।
यो चाहिँ यो हर्दी चाहिँ किन लाउनु भएको?
यसलाई पनि गरिदिनुहोस् न है। यो हर्दी चाहिँ तपाईँको फङ्गसको लागि, यहाँदेखि फङ्गस पस्छ कि, हर्दी चाहिँ ऊ हो, एन्टिफङ्गल हो।
भाग्यवश 2018 को 30 डिसेम्बर कृषि विज्ञान केन्द्र कालिम्पोङमा एकजना नेसनल इनोभेसन फाउन्डेसनका अधिकारी आउनुभएको थियो, पिन्टु हाथी सर। उहाँको मार्फत मैले 5वटा बिरुवा पाएको थिएँ। उहाँले चाहिँ भन्नुहुन्थ्यो यो बिरुवा चाहिँ जहाँ हिउँ पर्छ त्यहाँको बिरुवा चाहिँ चिसोको हो, जुन ठाउँ 4500 फिटदेखि तल तराईसम्म यानि सिलगढीसम्म हुने बिरुवा चाहिँ HRMN Hariman शर्माले चाहिँ प्याटेन्ट गराउनु भएको बिउ हो, जस व्यक्तिले चाहिँ 1999 सालदेखि यो माथि रिसर्च गर्नुभएको रहेछ। र यो बिरुवा रोपेपछि पिन्टु सर फेरि 6 महिना अगाडि आएर हेर्नुभयो कि बिरुवा चाहिँ एकदम राम्रो रहेछ भनेर चाहिँ उहाँले पूर्ण एड्रेस दिनुभएको थियो। र भाग्यवश म अस्ति 4 तारिक हिमाचल पुगेँ। 5 र 6 यो हरिमन जुन भेराइटी जसले चाहिँ निकाल्नु भएको, जसको चाहिँ प्याटेन्ट पनि भएको थियो, म स्वयं गएर चाहिँ उहाँको दर्शन पनि पाएँ, धेरै कुरो सिक्नु पनि पाएँ। र उहाँको भनाइ छ जुन क्षेत्र चाहिँ एकदम गरम छ, तराई होस् या पहाड होस्, यो HRMN variety चाहिँ एकदम राम्रो हुन्छ। र उहाँको भनाइ छ 3 वर्ष पछाडिदेखि फुल पनि लाग्छ, फल पनि लाग्छ। रोप्ने सिस्टम एकदम राम्रो छ, खालि पाकेको गोबर चाहिँ चाहियो, त्यो चाहिँ उहाँको भनाइ छ। र भाग्यवश मैले 115वटा झ्याङ ल्याएँ, जसमा प्राय 60वटा झ्याङ सिलगढी क्षेत्रमा चाहिँ बाँडेँ हिजो 12 तारिक बिहान 10 बजीसम्म। अब आज 13 तारिक जसको जसको चाहिँ अर्डर थियो, जो जो चाहिँ इच्छुक किसानको अर्डर पाएको थिएँ, उहाँको आज 56वटा बिरुवा चाहिँ बाँडेछौँ। खासमा चाहिँ 2009मा यो ट्रपिकल भेराइटी मैले भुटान पारोबाट एक झ्याङ बिरुवा चाहिँ पाएको थिएँ र 9मा रोपेँ, 12देखि यानि 3 वर्ष पछाडिदेखि चाहिँ फल लागेकै हो मेरै कोटेबारीमा। र 16सम्म चाहिँ फल्यो, तर फल अलिक अमिलो थियो। तर त्यसमा चाहिँ साइन्टिस्ट जो राजस्थानबाट आउनुभएको थियो उहाँले 13मा सिकायो कि यसमा मल राम्रो लाउनुहोस् र त्यो अमिलोपनालाई राम्रो गुलियो बनाउनुको निम्ति उहाँले केही फर्मुला सिकाउनु भएको थियो। फर्मुला चाहिँ के, जुन गाईले चाहिँ हरियो घाँस खान्छ, 1 कप दुध, 4 कप पानी, मह कमसेकम त्यहाँ 1 चम्ची मजाले फिट्नुहोस् र चिया चम्चीको 4 भाग एकमा 1 भाग हर्दी फिट्नुहोस् र जुन टाइम फुल्छ कन्टिन्यू 2 खेप 10-10 दिन 15 दिनको अन्तरमा स्प्रे गर्नुहोस्, वो फल भी मिठा होगा भनेर जुन उहाँले च्यालेन्ज दिनुभएको थियो त्यो मेरो 2014, 15, 16मा चाहिँ सक्सेस भयो। र बिरुवा यहाँसम्म आइपुग्नु भारतीय किसान सङ्घको जिम्मेवार हो। त्यस पछाडि यो बिरुवालाई उहाँको कस्टिङ छ 80 रुपियाँ पर प्लान्ट। उहाँ आउनु जानु जुन खर्च छ एक व्यक्तिको नभए पनि 13,000देखि 20,000 खर्च छ। किन बिलासपुर जुन एउटा हिमाचल प्रदेशको राज्य, त्यहाँदेखि पनि प्राय 30 किलोमिटर माथि पहाड जानुपर्छ र पहाडमा सबलाई थाहा छ गाडी भाडा खर्च बढी छ र त्यो सब हेरेर चाहिँ हामीले कस्टिङ गऱ्यौँ, एउटा बिरुवा 200मा चाहिँ बेच्ने। अब त्यसलाई चाहिँ के छ, यहाँ ल्याएर फेरि रिप्याक गर्ने, जुन जराहरू सेप्लिङ पुरा सुक्यो त्यो हामी राख्ने र जुन चाहिँ किसानलाई दिन्छौँ त्यो चाहिँ हामी पुरा चेक गरिवरी बोरामा प्याकिङ गरेर दिन्छौँ। यही सन्दर्भमा हामीले एमपी साहब राजु विष्टज्यूलाई पनि चिठी दिएको छौँ। अगर उहाँले क्यारिङ खर्च हामीलाई अलिक सब्सिडी दियो भने यो किसानले चाहिँ 120-25मा बिरुवा पाउनु सक्छ।
इन्डियन नेसनल काङ्ग्रेसको भातृ सङ्गठन इन्डियन नेसनल ट्रेड युनियन काङ्ग्रेसको सभा सम्पन्न भयो। जिल्ला अध्यक्ष बसिर अहमद सुल्तानको अध्यक्षतामा सम्पन्न सभामा दिवंगत सीडीएस जनरल बिपिन रावत लगायत 13 जना प्राण गुमाउनेहरूलाई स्मरण गर्दै 2 मिनटको मौन धारण गरियो। सभामा पहाडको वर्तमान राजनैतिक चलखेल र देशमा अहिले चलिरहेको बेरोजगारी समस्या विषय चर्चा परिचर्चा गरियो। सभामा बसिर अहमद सुल्तान, सुरेन्द्र पारख, शिबु छेत्री र नवल छेत्रीको विशेष उपस्थिति रहेको थियो।
अब अहिले भारतीय जनता पार्टी भाजपाले तपाईँको
सबै गभर्मेन्ट एसेट्सहरू जति पनि थियो, गभर्मेन्ट कम्पनीजहरू जति पनि थियो, जस्तो एलआइसी भयो, एसबिआई, अहिले सुन्नुमा आउँदैछ एसबिआई पनि होला सायद। अनि यो जति पनि गभर्मेन्ट एसेट्सहरू छ यो सबै एलआई बिजेपीले सब प्राइभेटाइज गरिसक्यो। रोजगार दिने, रोजगारको एउटा कुनै पनि एउटा ठाउँ छैन। यो भारतीय जनता पार्टीले के गरेको यो? अनि सेकेन्डली, यो राति 12 बजीको बाद जुन चाहिँ डिसिजन्सहरू लिएको थियो भारतीय जनता पार्टीले, जस्तो तपाईँको नोटबन्दी भयो, तपाईँको जिएसटी भयो, लकडाउन पनि रातिको 12 बजीको बाद डिक्लेयर, यो आफ्टर what ever decisions, जति पनि डिसिजन तपाईँको 12 बजीको बाद लिएको थियो, यसले गर्दाखेरि हाम्रो देशलाई पुरै क्षति पुगेको छ। अनि त्यही कारणले गर्दाखेरि म यो भन्न चाहन्छु कि हाम्रो बेकारी भाइ बहिनीहरू पनि धेरै बेकारी भएका छन् लकडाउनले गर्दाखेरि, त्यसको निम्ति केही पनि उयो छैन। अनि त्यही कारणले गर्दाखेरि म यो अपिल गर्न चाहन्छु हाम्रो अनरेबल प्राइम मिनिस्टर नरेन्द्र मोदीजीलाई कि तपाईँले 7500 गरेर जुन चाहिँ डिमान्ड हाम्रो कालिम्पोङ कङ्ग्रेसको डिमान्ड हो त्यो हाम्रो अनरेबल सोनिया गान्धी, हाम्रो अनरेबल जो चेयरपर्सन हुनुहुन्छ सोनिया गान्धीजी, उहाँले त्यो चिठी लेखिसक्नु भएको थियो।
बीजेपी सरकारले अब खालि काम गिनाउनुपर्छ जनतालाई, जनतालाई खालि जोतेर हुँदैन, अब चाहिँ काम गिनाएको हुनुपर्छ। हाम्रो जुन चाहिँ एउटा सेन्ट्रल युनिभर्सिटीसम्म त राजनीति गरेर जोत्यो, सेन्ट्रल युनिभर्सिटीसम्म दिनु नसक्ने भारतीय जनता पार्टीले आज पिपिएस दिन्छ भने कुनै जनतालाई पनि आश्वास, जनतालाई पनि भरोसा छैन। किनभने अहिलेसम्म जुन चाहिँ प्रकारको राजनीति बीजेपीले पावरमा गर्दै आयो, खालि एउटा झुटको राजनीति मात्रै भयो। धन्यवाद।
1954 सालमा निर्माण गरेको टिस्टा भेलीको जीर्ण अवस्थामा रहेको उर्गेन टेन्पा रप्तेनलिङ गुम्बाको जीर्णोद्धार कार्य सम्पन्न गरिएको छ। यसैगरी आज विशेष पूजा अर्चनाको साथ वाङ वितरण कार्यक्रम पनि सम्पन्न गरिएको छ।
यसरी नयाँ ढाँचामा उक्त गुम्बाको पुनर्निर्माण गरिएपछि 3 दिवसीय रूपमा पूजापाठ सम्पन्न भएको छ। यसै क्रममा आज अन्तिम दिन पूजापाठका साथै वाङ वितरण कार्य सम्पन्न गरिएको हो। आजको वाङ वितरण कार्यक्रममा धर्मगुरु लाचुङ रिम्पुचे मुख्य रूपमा उपस्थित रहेका थिए भने तुल्कु तेन्जिङ उनको सहयोगीको रूपमा रहेका थिए।
गोर्खा दुःख निवारक सम्मेलनद्वारा विभिन्न स्थानका 35 जनालाई कम्बल वितरण गरिएको छ।
गोर्खा दुःख निवारक सम्मेलनले निरन्तर दुःख परेका व्यक्ति तथा परिवारहरूलाई जनहितमा सेवा गर्दै आइरहेको छ। यसै क्रममा अपाङ कल्याण संगठनका शाखा स्थानीय सुरुक समथार अनि याङमाकुम दोकान डाँडामा गत 11 दिसम्बर 2021 को दिन 35 जना विकलाङ्गहरूलाई कम्बल वितरण गरेको छ। उक्त कार्यक्रमलाई अपाङ कल्याण संगठन बागधाराका अध्यक्ष छोटीलाल प्रसादद्वारा आयोजना गरिएको थियो। कार्यक्रमका अध्यक्ष वरिष्ठ नागरिक चन्द्रबहादुर छेत्रीले कार्यक्रममा गोर्खा दुःख निवारक सम्मेलनका टोलीलाई स्वागत जनाएपछि सम्मेलनका अध्यक्ष उदय कुमाईको बाहुलीबाट विकलाङ्गहरूलाई कम्बल वितरण गरिएको थियो। कार्यक्रमलाई गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाईले अगुवाई गरेका थिए भने मूल सचिव पीके प्रधानले सबै व्यवस्थाहरू मिलाएका थिए। सम्मेलनको टोलीमा अध्यक्ष राहुल उपासक, युद्धकुमार छेत्री, अनिता भूषाल अनि इन्दिरा शर्मा आदि उपस्थित रहेका थिए। सम्मेलनको नयाँ कमिटिद्वारा एक वर्षको अवधिमा गत दिसम्बर 2020 देखि 11 दिसम्बर 2021 सम्म सबै मिलाएर 12वटा सामाजिक सेवा कार्य गरिरहेको सम्मेलनका महासचिव पीके प्रधानले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बताएका थिए। यता अपाङ कल्याण संगठनका अध्यक्ष छोटेलाल प्रसादले यसरी कम्बल वितरण गरिएकोमा गोर्खा दुःख निवारक सम्मेलनप्रति आभार जनाएका छन्।
छोटा सुरु खाट डाँडामा आज हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सानो एउटा कुरो तोहफा भनौँ, उहाँहरूको एउटा सानो उपहार भनौँ को तौरमा जुन चाहिँ आज वितरण गर्नुभयो हाम्रो गोर्खा दुःख निवारण सम्मेलनको तर्फबाट दिनुभएको र हाम्रो सङ्गठनबाट चाहिँ उहाँहरूलाई चाहिँ एकदम आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ। किनभने चाहिँ यो भेगमा जो आयो उहाँहरूले राजनीति गरेर गयो, तर उहाँहरूले आज एउटा गोर्खा दुःख निवारणको सैनिक सेवक भएर आज जुन चाहिँ यहाँ सेवा गर्नुभयो, यसको लागि चाहिँ हामी एकदम खुसी छौँ। खुसीको साथसाथ उहाँलाई धन्यवाद पनि दिँदछौँ।